आजका आकर्षण प्रमुख व्यक्तित्व क्यारिस्मेटिक लिडर जितजङ बस्नेतज्यू, विशेष अतिथिज्यू, उपस्थित सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, मैले आदर गर्नुपर्ने दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णमा म नेवी सङ्घ अमेरिकाको संयोजक र नेवी सङ्घ अमेरिका परिवारबाट हार्दिक जय नेपाल नमस्कार स्वीकार्नुहोस्। आज यस अन्तर्क्रिया कार्यक्रममा तरुणको सभा नेपालको सभापति हामी माझ हुनुहुन्छ। उहाँले एक क्षमतावान व्यक्तित्व हुनुहुन्छ। तरुणहरूलाई सङ्गठित गर्नको लागि भर्खरै नगरकोटमा भेला पनि गरिसक्नु भएको छ अध्यक्षहरूको, र प्रदेशहरूमा तरुणलाई एक्टिभ गर्नको लागि तुरुन्तै उहाँले विज्ञप्ति निकालेर अगाडि बढिसक्नु भएको छ। अब हामी प्रवासमा बस्ने व्यक्तित्वहरू, सम्पूर्ण साथीभाइहरू, प्रजातन्त्रमा विश्वास गर्नेहरू, सबै सम्पूर्ण व्यक्तित्वहरूले उहाँलाई हामीले अलर्ट गराउनुपर्छ र उहाँले आफ्नो देशका अग्रज नेतृत्व पङ्क्तिहरूलाई अलर्ट गराउने हुनेछ। तरुणको भूमिकामा उहाँ अत्यन्त अगाडि हुनुहुन्छ। हामी अहिले आफ्नो सरकारमा जान नपाएकोमा पनि हामीप्रति विश्वास र मत नपाउनुकै कारण हो। यसमा हामी कहाँ के कमजोर छौँ, कसरी विचलित भएका छौँ भन्ने कुराहरूमा जोरदार चेतावनी उहाँले दिनुपर्दछ। र उहाँ नेपालमा भएको सम्पूर्ण 75, अहिले 77 जिल्ला भएको छ, 77 जिल्लाहरूमा उहाँको क्याम्पेन तरुण एकता सङ्गठित गर्ने, युवाहरूलाई अगाडि बढाउने क्याम्पेनमा अगाडि बढ्नुहोस्, लाग्नुहोस्। यताबाट अमेरिकाबाट नेवी सङ्घ र म व्यक्तिगत र नेवी सङ्घ परिवारबाट के कति सहयोग गर्न सकिन्छ म सधैँ तत्पर तयार छु। यति भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। सम्पूर्ण उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद। जय नेपाल।
धन्यवाद प्रभात सापकोटाज्यू। त्यसै गरी सम्पूर्ण एनआरएनहरूको तर्फबाट एनआरएन आइसिसीका सदस्य श्री गोमा सेनज्यूलाई दुई शब्द बोलिदिनु हुन हार्दिक अनुरोध गर्दछु।